हेलो एभ्रिवान, नमस्ते। म रोयल अर्याल अफिसियल। आज पनि सदाको झैँ मैले नेपाली जीके क्वेसन एन्ड एन्सरहरू लिएर आएको छु। आजको क्वेसनहरू भने अति नै इम्पोर्टेन्ट, अतिभन्दा अति इम्पोर्टेन्ट क्वेसन एन्सरहरू रहेका छन्। किनभने नेपाल आर्मी, नेपाल लोकसेवा आयोगमा विगतमा पटक पटक गरी रिपिटेडमा एकदमै सोधिएका क्वेसन एन्ड एन्सरहरू मैले आज संलग्न गरेको छु र थोरै स्टडी गरेर मैले यी क्वेसन एन्सरहरू निकालेको छु। के तपाईँहरू पनि लोकसेवा आयोग लड्ने विचारमा हुनुहुन्छ? यदि तपाईँहरू लोकसेवा आयोग लड्ने विचारमा हुनुहुन्छ भने तपाईँहरूलाई अत्यन्तै आवश्यक रहने क्वेसन एन्ड एन्सरहरू मैले लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि यो एकदमै इम्पोर्टेन्ट क्वेसन एन्सरहरू रहेका छन्। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै विषयवस्तुतर्फ म लागिहाल्छु है त। आज पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 1 मा, सूर्योदयको देश भनेर कुन देश प्रसिद्ध छ? क्वेसन ध्यान दिएर सुन्नुहोला, आजको एकदमै इम्पोर्टेन्ट क्वेसनहरू रहेका छन्। जम्मा 35वटा क्वेसनहरू छन्, 35 क्वेसन एन्ड एन्सरहरू रहेका छन् र क्वेसन भने अति नै इम्पोर्टेन्ट रहेका छन् है। सूर्योदयको देश भनेर कुन देश प्रसिद्ध छ? यसको सही जवाफ हुन्छ जापान। यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, हाल नेपालमा जनजातिको सङ्ख्या कति रहेको छ? तपाईहरूले गेस गर्न सक्नुहुन्छ। यसको सही जवाफ रहेको छ 61। यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, चन्द्रमामा पानी पहिलो पटक कुन देशले पत्ता लगाएको थियो? तपाईहरू गेस गर्न सक्नुहुनेछ। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन भित्रमा पर्दछ। चन्द्रमामा पानी पहिलो पटक कुन देशले पत्ता लगाएको थियो? यसको सही जवाफ हुन्छ भारत। यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, मानव शरीरमा सबैभन्दा बढी काम गर्ने अङ्ग कुन हो? यसको सही जवाफ रहेको छ मुटु। यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, रक्सीमा कुन रासायनिक तत्त्व पाइन्छ? यसको सही जवाफ रहेको छ इथानोल। यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, कुन देश क्रिकेटको जन्मस्थान भनेर चिनिन्छ? क्वेसन ध्यान दिएर सुन्नुहोला, क्वेसन पनि यहाँ मेन्सन गरिदिएको छु। कुन देश क्रिकेटको जन्मस्थान भनेर चिनिन्छ? यसको सही जवाफ रहेको छ इङ्ल्यान्ड। यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, अर्चरी कुन देशको राष्ट्रिय खेल हो? क्वेसन पुनः एकचोटि सुन्नुहोला, अर्चरी कुन देशको राष्ट्रिय खेल हो? यसको सही जवाफ हुन्छ भुटान। यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, फुटबल कुन देशको राष्ट्रिय खेल हो? क्वेसन पुनः एकचोटि सुन्नुहोला, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। फुटबल कुन देशको राष्ट्रिय खेल हो? यो क्वेसनको एकदम सही जवाफ हुन्छ ब्राजिल। यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घ युएनओ को पहिलो सम्मेलन कुन देशमा भएको थियो? यसको सही जवाफ हुन्छ बेलायत। यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, मानव शरीरमा कति प्रतिशत पानी पाइन्छ? यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन भित्रमै पर्दछ। मानव शरीरमा कति प्रतिशत पानी पाइन्छ? यसको सही जवाफ रहेको छ 60 देखि 70%।
60 to 70%। यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ, अफ्रिकाको सबैभन्दा ठुलो ताल कुन हो? यसको सही जवाफ रहेको छ भिक्टोरिया ताल। यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ, भिक्टोरिया तालको क्षेत्रफल कति रहेको छ? क्वेसन राम्रोसँग बुझ्नु होला पहिला है। अफ्रिकाको सबैभन्दा ठुलो ताल कुन हो भनेर क्वेसन सोधिन्छ, भिक्टोरिया ताल भन्नुपर्ने छ भने यसको क्षेत्रफल कति रहेको छ, भिक्टोरिया तालको क्षेत्रफल कति रहेको छ भनेर यो पनि धेरै पटक सोधिएको क्वेसन रहेको छ। यसको सही जवाफ हुन्छ 68,800 वर्ग किलोमिटर। भिक्टोरिया तालको क्षेत्रफल 68,800 वर्ग किलोमिटर रहेको छ है। यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ, कैवाल कुन धर्म अवलम्बीहरूको धर्मग्रन्थ हो? यसको सही जवाफ रहेको छ सितो धर्म। यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी कुन पार्टीका नेता हुन्? क्वेसन पुनः सुन्नुहोला, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी कुन पार्टीका नेता हुन्? यसको सही जवाफ रहेको छ भारतीय जनता पार्टी, जसलाई हामी बीजेपी पनि भनेर चिनिन्छ। यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ, पहिलो बल्ब कुन देशले बनाएको थियो? यसको सही जवाफ हुन्छ संयुक्त राज्य अमेरिका। यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ, भण्डारखाल पर्व कहिले घटेको थियो? एकदमै रिपिटेडमा सोधिएको क्वेसनहरू मध्येमा यो पनि एक पर्दछ। भण्डारखाल पर्व कहिले घटेको थियो? तपाईहरूले गेस गरिसक्नु भएको छ होला। विक्रम सम्वत 1903 कार्तिक 12 गते। एकदमै ध्यानमा राख्नुहोला। यसको भण्डारखाल पर्व कहिले घटेको थियो? यसको सही जवाफ हुन्छ विक्रम सम्वत 1903 कार्तिक 12 गते। यसै गरी क्वेसन नम्बर 17, नेपालको नयाँ नक्सा कहिले सार्वजनिक भएको थियो? एकदमै ध्यान दिनुहोला। आजको यो भिडियो भने एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ। मैले धेरै ठाउँमा स्टडी गरेर मैले यो क्वेसन एन्सरहरू बनाएको छु। मैले धेरै ठाउँमा अध्ययन गरेर अति आवश्यक इम्पोर्टेन्ट क्वेसनहरू मात्रै समावेश गरेको हुँ र तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुहोला। नेपालको नयाँ नक्सा कहिले सार्वजनिक भएको थियो? यसको सही जवाफ हुन्छ 2077 साल जेठ 7 गते। नेपालको 2077 साल जेठ 7 गते नेपालको नयाँ नक्सा सार्वजनिक भएको थियो। यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ, कुन तत्त्वले गर्दा रगत रातो हुन्छ? यसको सही जवाफ रहेको छ हिमोग्लोबिन है। यसको सही जवाफ हुन्छ हिमोग्लोबिन। यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ, क्षेत्रफलको आधारमा नेपाल सार्कको कतिौँ ठुलो देश हो? क्षेत्रफलको आधारमा नेपाल सार्कको कतिौँ ठुलो देश हो? यसको सही जवाफ रहेको छ पाँचौँ ठुलो देश हो है। क्वेसन नम्बर 20 मा रहेको छ, सर्वप्रथम आइसिसी क्रिकेट विश्वकप जित्ने देश कुन हो? यसको सही जवाफ हुन्छ वेस्ट इन्डिज है। यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ, राजाले घटाएको पर्व भनेर कुन पर्वलाई चिनिन्छ? यसको सही जवाफ रहेको छ औलो पर्व। क्वेसन नम्बर 22 मा रहेको छ, एआरटी कुन रोग सम्बन्धी छ?
यसको सही जवाफ रहेको छ HIV AIDS. यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ, फ्रिजमा पानी चिसो राख्नका लागि कुन ग्यासको प्रयोग गरिन्छ? एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। फ्रिजमा पानी चिसो राख्नका लागि कुन ग्यासको प्रयोग गरिन्छ? फ्रिजमा पानी चिसो राख्नका लागि चाहिँ एमोनिया ग्यास प्रयोग गरिन्छ है। यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ, एउटा चुरोट तान्दा मानिसको आयु कति घट्छ? यसको सही जवाफ रहेको छ 20 मिनेट। एक पल्टमा एउटा व्यक्तिले एउटा चुरोट पिउँदाखेरि उसको आयु भनेको, जीवनको आयु भनेको 20 मिनेट घट्छ है। यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ, मानव शरीरको कुन अङ्ग मृत्युपछि पनि केही समय बढिरहन्छ? यसको सही जवाफ रहेको छ कपाल र नङ। क्वेसन नम्बर 26 मा रहेको छ, कुन जनावरको दुधमा सबैभन्दा बढी प्रोटिन पाइन्छ? तपाईहरु गेस गर्न सक्नुहुन्छ गाइस, कुन जनावरको दुधमा सबैभन्दा बढी प्रोटिन पाइन्छ? यसको सही जवाफ रहेको छ भेडा है। भेडाको दुधमा अत्यन्त प्रोटिन पाइन्छ है। यसै गरी क्वेसन नम्बर 27 मा रहेको छ, छुने बित्तिकै मर्ने चरा कुन हो? यसको सही जवाफ रहेको छ टिटोनी। यसै गरी क्वेसन नम्बर 28 मा रहेको छ, विश्वकै सबैभन्दा पहिलो मोबाइल फोन उत्पादन गर्ने कम्पनी कुन हो? एकदमै इम्पोर्टेन्ट क्वेसन हो है यो पनि। विश्वकै सबैभन्दा पहिलो मोबाइल फोन उत्पादन गर्ने कम्पनी कुन हो? यसको सही जवाफ हुन्छ नोकिया। यसै गरी क्वेसन नम्बर 29 मा रहेको छ, अन्तरिक्षबाट सूर्य कस्तो देखिन्छ? यसको सही जवाफ हुन्छ सेतो। क्वेसन नम्बर 30 मा रहेको छ र आजको लागि चाहिँ यही नै अन्तिम प्रश्न रहेको छ। समयले साथ दिएन, 35 क्वेसन एन्सर लिएर आएको थिएँ, तर समय अलिकति कम हुनाले बाँकी क्वेसनहरू चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु। क्वेसन नम्बर 30 मा रहेको छ, मानव मस्तिष्कको सबैभन्दा ठुलो भाग कुन हो? आजको भिडियोको अन्तिम प्रश्न एकदमै इम्पोर्टेन्ट प्रश्न परेको छ। मानव मस्तिष्कको सबैभन्दा ठुलो भाग कुन हो? यसको सही जवाफ रहेको छ सेरेब्रम। ल त साथीहरू, आजको यस अन्तिम प्रश्न सँगसँगै भिडियोलाई चाहिँ यहाँ नै बिट मार्न गइरहेको छु। समय अलिकति कम भएका हुनाले भिडियोलाई चाहिँ म यहाँ नै बिट मार्न गइरहेको छु। तपाईहरूलाई भिडियो जस्तो लाग्यो त्यस्तै नै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राख्दै आजको लागि चाहिँ म भिडियो यहाँ नै इन्ड गर्न गइरहेको छु। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सुखी रहनुहोला, खुसी रहनुहोला। हस्त, नमस्ते, बाई बाई।